नमस्कार, तपाईलाई हिमाल खबरको दृश्य कथामा स्वागत छ। आज म स्वर सम्राट नारायणगोपालको जीवनको यस्तो पाना पल्टाउन गइरहेको छु जसले तपाईको दिमागलाई पनि नराम्ररी हल्लाउन सक्दछ। नारायणगोपाल भन्नासाथ सङ्गीत पारखीको दिमागमा प्रणय, वियोग र वैराग्यका भाका गुन्जन थालिहाल्छ।
एउटा मान्छेको मायाले कति
उनले स्वर भरेका विरही गीतहरूमा आफ्नो भावना गाँसेर तपाईँ पनि कल्पनालोकको सयर गर्नुभएकै होला।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
स्वर सम्राटको वेदनाले भरिएका गीत सुनिरहँदा हामी सोच्छौँ, पक्कै उनको जीवनमा पनि यस्तै पीडा र व्यथा होलान् है। त्यो साँचो रहेछ। नारायणगोपालको जीवनकाल साँच्चीकै वेदनाले ग्रस्त रहेछ।
आँखा छोपी नरो भनी भन्नु पर्या छ।
हालै भेटिएको नारायणगोपालको डायरीले एक समय उनीभित्र अभाव, बेवास्ता र तिरस्कारले दिएको गहिरो घाउ रहेको बताउँछ। डायरीमा जागिरको खोजीमा भौतारिँदादेखिको स्वाभिमानी शिर कसैसामु झुक्न नसकेको सम्मको बयान छ। सांगीतिक यात्राको एउटा कालखण्डमा चरम आर्थिक अभावले उनलाई डिप्रेसनमा समेत पुर्याएको देखिन्छ। नारायणगोपालको जीवनका अँध्यारा पाना पल्टाउँदा उनी उपेक्षा, असहयोग र अपमानको ज्वालामा खारिएर स्वर सम्राट बनेका रहेछन् भन्ने बुझिन्छ। डायरीमा उनको जीवन भोगाई कतिसम्म कष्टप्रद रहेको देखाउँछ भने आफ्नो जीवन व्यर्थ भएको र आफूलाई बाँच्न मन नभएको सम्म लेखेका छन्।
जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ।
2020 सालतिर चरम निराशामा पुगेको बेला नारायणगोपालले लेखेको डायरीको सुरुवात नै निराशापूर्ण छ। 2026 साल वैशाख 1 गते आइतबार उनले लेखेका छन्, नयाँ वर्ष भएर के हुन्छ र, मान्छे त जम्मै उही हो। जे होस्, नयाँ वर्षको शुभकामना। अद्भुत गीत सङ्गीतका सृजनाकार स्वर सम्राट आर्थिक अभावमा परेपछि जागिर खोज्न दैलो दैलो भौतारिन्छन्। तर चाकडीको च नगर्ने स्वाभिमानी गायकलाई कसैले नोकरीमा राख्न चाहँदैनन्। त्यसबाट आहत स्वर सम्राटको भित्रैदेखि दिमाग हल्लाउने उद्गार निस्कन्छ। उनी डायरीमा लेख्छन्, ढुङ्गा खान्छु तर चाकडी गर्दिन। नारायणगोपाल 2024 सालमा भारतको बरोडामा शास्त्रीय सङ्गीत पढेर फर्केका थिए। तर फर्किएको लामो समयसम्म उनी बेरोजगार रहे। शास्त्रीय सङ्गीतको अनुभवपछि उनले पाश्चात्य सङ्गीतको पनि गहिरो अध्ययन गरेको उनकी पत्नी पेमला गुरुवाचार्यले संस्मरणमा लेखेकी छन्। तर नारायणगोपालले 2016 सालदेखि नै गाउन सुरु गरेका हुन्। बागिना पत्रिकाको नारायणगोपाल स्मृति अङ्कमा सङ्गीतकार एवं लेखक बुलु मुकारुङले लेखेअनुसार 2016 सालदेखि 25 सालसम्म उनका 32वटा गीत रेडियो नेपालबाट प्रसारण भइसकेका थिए। तीमध्ये केही गीत हिट पनि भएका थिए। तर उनी रेडियो नेपालका जागिरे कलाकार थिएनन्। प्रति गीत 5 देखि 10 रुपैयाँ मात्र पाउँथे। त्यसैले चर्चित गायक भए पनि नारायणगोपालले आर्थिक अभाव झेल्नु परेको थियो। अहिले जस्तो एउटा गीत हिट हुनासाथ देश विदेशमा मेला महोत्सव र कन्सर्टमा गाउन पाउने, पैसा कमाउने अवस्था थिएन। गीत सङ्गीतमा लागेर गुजारा नचलेपछि गीत गाउनु नै बेकार रहेको सोचमा नारायणगोपाल पुगेको देखिन्छ।
आफ्नै छाया आफैसँग भागी हिँड्न थाल्यो।
जागिर नखाँदा उनले परिवारबाट हेपाई खेप्नु परेको रहेछ। डायरीमा उनी लेख्छन्, आमा बुबा दुवै मिलेर खुब गाली गरे। यत्रो भएर पनि जागिर खान नसक्नु लाजको कुरो हो। साँच्चै म लज्जित छु। कसलाई भनौँ म आफ्नो व्यथा? कसले बुझिदेला मेरो मलाई? घरबार सब छोडेर हिँड्न मन लाग्छ पहाडतिर। गीत गाउनु पनि बेकार जस्तो लागेर आउँछ। हामीलाई समाजका ठेकेदारले शोषण गरेका छन्। हामी असहाय छौँ। नारायणगोपालले जागिर नपाएकै कारण निराश भएको डायरीका धेरै ठाउँमा लेखेका छन्। आफ्नो आर्थिक अभावलाई उनले सत्य र इमान्दारीको नतिजा भनेका छन्। अभावमा जिउनु पर्दा उनी ईश्वर पुकार्ने अवस्थासम्म पुगेको देखिन्छ। वेदना मिश्रित यी भावना पढ्दा लाग्छ उनले यी कुरा आँसुकै मसीले लेखेका हुन्। आर्थिक सङ्कटबारे उनले एक ठाउँमा लेखेका छन्, जुत्ता पनि स्वर्गीय हुन लागेछ, दुई जोर लुगा पनि फाट्न लागिसके, बिडी खानलाई पनि पैसा छैन, हे ईश्वर, सत्य र इमान्दारीको नतिजा यस्तै हुँदो रहेछ भने मलाई छिट्टै लैजाऊ तिम्रो घरमा। मेरो घर, समाज, साथीहरू सबै सबैको अपमानको पात्र बनेको छु म। आज म गरिब भएर मामुली मान्छेले पनि जोरी खोज्ने गर्छ। भाइ बहिनीले त हेला गर्छ मलाई, म के गरौँ? सङ्गीतकर्मीका रूपमा रेडियो नेपाल र संस्कृति विभागले काम नदिएकोमा निरुपाय बनेका उनले अरू जुनसुकै काम गर्न पनि तयार रहेको लेखेका छन्। कृषि विकास बैङ्कमा कार्यालय प्रबन्धक पदको जागिर खुलेपछि त्यसका लागि परीक्षा दिने निधो गरे। परीक्षा दिन रत्नराज्यलक्ष्मी कन्या महाविद्यालय पुगे। परीक्षा हलमा 100 भन्दा बढी परीक्षार्थी रहेको र आफूलाई देख्न साथ सबैले आपसमा खासखुस गरेको भन्दै उनी डायरीमा लेख्छन्, सबैले मलाई नै हेरेर खासखुस कुरा गरेको सुन्छु। म लज्जित हुन्छु र परीक्षामा नबसिकनै फर्किन्छु। सङ्गीत क्षेत्र बाहिरको काम गर्दा सङ्गीत छोड्नुपर्ने पीरले उनलाई सताएको देखिन्छ। लेखेका छन्, लुगाफाटासम्म राम्ररी लाउन सकेको छैन। यहाँसम्म कि चुरोट वा चिया पिउनको लागि समेत मसँग पैसा हुँदैन। पैसा बिना मान्छेलाई बाँच्न कस्तो गाह्रो पर्दो रहेछ। काम त केही न केही गर्नुपर्ने हो बाँच्नको लागि, तर के काम गर्नु? मेरो काम त गाउनु वा सङ्गीत बनाउनु हो। यस्तो कामको लागि वर्षौँ कोसिस गर्दा पनि भएन। रेडियो र संस्कृति विभागले मलाई कुन्नी किन ईर्ष्या गर्छ र त्यहाँ मैले काम पाउँदिनँ। अरू कामको लागि पनि म तयार छु, हालाकि सङ्गीत छोड्नुपर्छ, तर कसलाई भन्ने, कसरी भन्ने? म बिए भएर के भयो? डायरीका अन्तिम पृष्ठसम्म पनि उनले अभावकै चर्चा गरेका छन्। पैसाको फिटफिटी परेपछि मित गोपाल योन्जनसँग उनले धेरै पटक सापटी मागेका रहेछन्। उनले डायरीमा हिसाब राखेका छन्। यसअघि पनि 50 रुपैयाँ लिएको थिएँ मितज्यूसँग, आज फेरि 200 रुपैयाँ लिएको छु सुट बनाउनको लागि। जम्मा 250 रुपैयाँ दिनुपर्ने रहेछ उनलाई मैले। स्वाभिमानका धरोहर गायक कसैका अगाडि हात फैलाउँदैनथे, शिर निहुराउँदैनथे, राज्यसँग चाकडी गर्न लाइन लाग्दैनथे। त्यसैले उनलाई घमण्डे भनिन्थ्यो, असहयोग गरिन्थ्यो। उनका डायरीमा असीमित आक्रोशसँगै घनघोर निराशाका मसी पोखिएका छन्। जीवनप्रति चरम निराशा प्रकट गरेका छन्। आफू घरको बोझ बनेको भन्दै बाँच्ने चाहना नै नभएको भन्दै लेखेका छन्। आजभोलि म कहीँ जान्न, बिहानभरि घरमै, अनि खाना, अनि सोना, अनि जाग्ना, बाहर जाना, बस यही दोहोरिन्छ। मेरो जीवन एक रुखोपना, मेरो जीवन व्यर्थ जस्तो लाग्छ। म कल्पनामा उड्छु आफू गोठामा बसेर। झ्यालबाट नागार्जुनको डाँडा हेर्दै म रङ्गी बिरङ्गी सो प्रदेशमा पुग्छु। वास्तविकता जब मेरो छेउ आउँछ, म आकाशबाट खस्छु तल, एकदम। म रुन्छु एक्लै, सान्त्वना पाउँछु एकछिन, अनि उही झन् दोहोरिन्छ। म एक बोझ घरको, हे ईश्वर, म बाँच्न चाहन्न। यो एक्सक्लुसिभ रिपोर्ट मेरा सहकर्मी अनिता भेडवालले लेख्नु भएको हो। यसको विस्तृत रिपोर्ट हिमाल खबरमा पढ्न सक्नुहुनेछ। तपाईँलाई स्वर सम्राटको यो कथा कस्तो लाग्यो हामीलाई लेख्नुहोला। आजलाई बिदा भएँ, नमस्कार।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।